सासूको चालाकी। बिहानको घामले आँगन छुन थालेको थियो। नयाँ दुलही भएर लक्ष्मी पहिलो पटक त्यो घरको ढोका नाग्दै थिइन्। मनमा डर, उत्सुकता र आशाको अनौठो मिश्रण थियो। माइती घरको मायालु संसार छोडेर आजदेखि यही घर, यही मानिसहरू उनको आफ्नो हुने थिए। सेतो सारीको पल्लो मिलाउँदै उनी भित्र पसिन्। ढोकामै सासू सरस्वती देवी उभिएकी थिइन्। अनुहारमा मधुर मुस्कान, आँखामा गहिरो नजर। "आऊ बुहारी, यो घर अब तिम्रो पनि हो," उनले न्यानो स्वरमा भनिन्। लक्ष्मीको मन अलि हलुका भयो। सायद मैले सोचेको जस्तो गाह्रो हुँदैन, उनले मनमा नै सोचिन्। सासूको हात समातेर ढोक गर्दा सरस्वती देवीले टाउकोमा हात राखिन्। त्यो स्पर्शमा माया थियो, कम्तीमा बाहिरबाट। घरभित्र सबैले स्वागत गरे। जेठानी, देवर, नन्द सबैको अनुहार उत्सुकताले भरिएको थियो। श्रीमान रमेश भने अलिक लजाउँदै मुस्कुराइरहेका थिए। "आमा धेरै राम्रो हुनुहुन्छ," लक्ष्मीले बिस्तारै रमेशको कानमा फुसफुसाइन्। रमेश हाँसे, "हो, आमा अलिक कडा हुनुहुन्छ, तर मन सफा छ।" त्यो दिन पूजा, मिठाई, आशीर्वादमा बित्यो। सासूले आफै भान्सामा लगेकी थिइन्। "बुहारी, आज तिमी केही नगर्नु," भनिन्। "आराम गर, घर बुझ्न धेरै समय पाउँछौ।" यति माया पाएपछि लक्ष्मीको आँखामा आँसु आयो। माइतीमा सुनेका डराउना सासूका कथाहरू सम्झिँदा उनी आफैलाई भाग्यमानी ठान्न थालिन्। तर त्यो मुस्कानभित्र एउटा सानो तर गहिरो नजर लुकेको थियो, जो लक्ष्मीले देख्न सकिनन्। राति सबै सुतिसकेपछि सरस्वती देवी भान्सामा एक्लै थिइन्। उनले दराज खोलेर पुरानो डायरी झिकिन्। पाना पल्टाउँदै बिस्तारै भनिन्, "नयाँ बुहारी, नयाँ खेल, घर चलाउन जान्नुपर्छ।" भोलिपल्टदेखि लक्ष्मीको दैनिक जीवन सुरु भयो। बिहान सबभन्दा चाँडो उठ्ने, चिया बनाउने, पूजा गर्ने सबै कुरा उनले खुसी साथ गर्थिन्। सासूले भने कहिलेकाहीँ मात्र सानो टिप्पणी गर्थिन्। "आज चिया अलि चिसो भयो, तर पहिलो दिन त हो। तरकारी राम्रो छ, तर नुन अलि बढी।" हरेक वाक्यको अन्त्यमा तर जोडिन्थ्यो। लक्ष्मीले त्यसलाई सिकाइ ठानिन्, आलोचना होइन। एक दिन सासूले नन्दलाई भनिन्, "लक्ष्मी धेरै सिधी छ, घर चलाउन सिक्नुपर्छ।" नन्दले हाँस्दै टाउको हल्लाइन्। लक्ष्मीले त्यो कुरा सुनेर पनि खासै गम्भीर मानिनन्। रमेश काममा व्यस्त हुन्थे। घरका साना कुरा उसले बुझ्न सक्दैनथ्यो। सासू भने यही मौकामा बुहारीको मन पढ्दै थिइन्। कहिले डराउँछे, कहिले चुप लाग्छे, कहिले आँखा रसाउँछ। एक साँझ सरस्वती देवीले लक्ष्मीलाई कोठामा बोलाइन्। "बुहारी, म तिमीलाई छोरी जस्तै मान्छु," उनले भनिन्, "तर घरको इज्जत तिमीमै छ। बाहिरका कुरा भित्र ल्याउन हुँदैन।" लक्ष्मीले टाउको हल्लाइन्, "हजुर आमा।" त्यो वाक्य सरल थियो, तर त्यसको अर्थ गहिलो। घरको इज्जत भन्ने शब्दले लक्ष्मीको मनमा अदृश्य डोरी बाँधिदियो। त्यही राति लक्ष्मीले पहिलो पटक आफ्नो माइती सम्झेर रुन मन लाग्यो, तर उनले आफैलाई सम्झाइन्, सबै नयाँ घरमा यस्तै हुन्छ, समयसँगै ठिक हुन्छ। उनलाई थाहा थिएन, यो त केवल सुरुवात मात्र थियो। मायाको आवरणभित्र लुकेको चालाकी बिस्तारै आफ्नो खेल सुरु गर्दै थियो। शान्त, मिठो, तर निकै गहिरो।
लक्ष्मीलाई बिस्तारै त्यो घरको तालमेल मिल्न थाल्यो। बिहानको काम, भान्साको चुलो, पूजा कोठाको धूप सबै उनको दिनचर्या बनेको थियो। सासू सरस्वती देवी भने सधैँजसो शान्त र संयमित देखिन्थिन्। तर त्यो शान्तताभित्र एउटा गहिरो योजना चुपचाप चलिरहेको थियो। एक बिहान सासूले चियाको कप हातमा लिँदै भनिन्, "बुहारी, तिमी असल छौ। आजकलका बुहारी जस्तो जिद्दी छैनौ।" लक्ष्मीको अनुहारमा हल्का मुस्कान आयो। प्रशंसा सुन्न कसलाई मन नपर्ला र? त्यही दिनदेखि सरस्वती देवीले साना कुरा लक्ष्मीको कानमा हाल्न थालिन्। "रमेश त धेरै सोझो छ बुहारी, उसलाई कसैले अलि उचालिदियो भने विश्वास गरिहाल्छ। बाहिरका मानिसको कुरा धेरै सुन्नु हुँदैन, घर बिग्रिन्छ।" यी कुरा माया जस्ता लाग्थे, तर वास्तवमा ती बिउ थिए, शङ्का र डरका। लक्ष्मीले रमेशसम्म धेरै कुरा गर्न छोड्दै गइन्। आमाले यस्तो भनेकी छिन् भन्ने डरले उनी चुप लाग्थिन्। सासूको हरेक सुझाव उनले आदेश जस्तै लिन थालिन्। एक दिन सरस्वती देवीले नन्दलाई घर बोलाइन्। लक्ष्मीलाई थाहा नदिई उनीहरू भान्सामा कुरा गरिरहेका थिए। "बुहारी धेरै काम गर्छे, तर दिमाग अलि कच्चा छ," सासूले बिस्तारै भनिन्। नन्दले हाँस्दै उत्तर दिइन्, "हामी त बुझ्छौँ आमा, त्यसपछि लक्ष्मीलाई झन बढी जिम्मेवारी थमाइयो। बिहानदेखि बेलुकासम्म उनले सासूको कुरा काट्न सक्दिनन्। थकानले शरीर दुख्थ्यो, तर मुख खोल्न मन लाग्दैनथ्यो। रमेशले एक साँझ सोधे, लक्ष्मी, तिमी थाकेको देखिन्छौ, आमासँग अलि काम बाँड्न भने हुन्छ नि? लक्ष्मी डराउँदै बोली, होइन, आमाले धेरै माया गर्नुहुन्छ। यो सुनेर सरस्वती देवी भित्रैबाट मुस्कुराइन्। जाल बलियो हुँदैछ, उनले मनमनै भनिन्। अब सासूले अर्को चाल सुरु गरिन्, भावनात्मक खेल। बुहारी, म बिरामी भए भने घर कसले सम्हाल्छ? मेरो बुढेसकालको सहारा तिमी नै हौ। यी शब्दले लक्ष्मीको मन झन भारी बनायो। उनी आफैलाई दोषी ठान्न थालिन्। म कमजोर भए भने आमालाई दुःख हुन्छ। एक दिन माइतीबाट फोन आयो। लक्ष्मी केही बेर कुरा गर्न भान्साबाट बाहिर निस्किइन्। त्यो देखेर सासूले भनिन्, आजकल माइतीसँग धेरै कुरा गर्छे, नयाँ घरमा ध्यान दिनुपर्छ। रमेशले त्यो कुरा सत्य ठान्यो। उसले लक्ष्मीलाई सम्झायो, आमा ठिकै भन्नुहुन्छ। त्यो पहिलोचोटि थियो जब लक्ष्मीको मन चिसो भयो। उनले केही भन्न खोजिन्, तर शब्द गलैमै अड्किए। राति ओछ्यानमा पल्टिँदा उनी सोचिरहिन्, म साँच्चै गलत त छैन? सासूको मिठो बोलीले उनको आत्मविश्वास बिस्तारै खोज्दै थियो। सरस्वती देवी भने सन्तुष्ट थिइन्। उनले बुहारीको मनमा घर र माइतीबीच अदृश्य पर्खाल खडा गरिसकेकी थिइन्। अब रमेश पनि उनको कुरा सुन्न थालेको थियो।
समय बित्दै गयो, तर लक्ष्मीको मन हलुका हुन सकेन। घर उस्तै थियो, मानिसहरू उस्तै, तर सम्बन्धहरूमा अदृश्य चिसोपन पस्न थालेको थियो। पहिले रमेशसँग कुरा गर्दा मन हलुका हुन्थ्यो, अहिले भने शब्दहरू सोचेरै निस्कन्थे। कुन कुरा भन्नुहुन्छ, कुन नभन्नु हुँदैन। सरस्वती देवी यो परिवर्तन राम्ररी देखिरहेकी थिइन्। एक बिहान उनले रमेशलाई एक्लै भेटिन्। छोरा, म केही भन्न चाहन्छु, उनले गहिरो सास फेर्दै भनिन्। तिमी नराम्रो नमान। रमेश चिन्तित भयो। के भयो आमा? लक्ष्मी राम्री र असल छे, सासूले सुरु गरिन्, तर कहिलेकाहीँ उसको व्यवहारले मलाई दुख्छ। ऊ माइतीको कुरा धेरै गर्छे, घरको भन्दा बाहिरकै मान्छे नजिक लाग्छ। यी शब्दहरू हलुका देखिए पनि तीर जस्तै थिए। रमेश चुप लाग्यो। उसले प्रतिवाद गरेन। यही मौकाको सासू प्रतीक्षामा थिइन्। त्यही दिन लक्ष्मीले सानो गल्ती गरिन्। नुन अलि बढी भयो। आज त खाना खानै नसकिने भयो, सासूले सबैको अगाडि भनिन्। पहिले कहिल्यै नबोलेको रमेश पनि अलि कडा स्वरमा बोली उठ्यो, लक्ष्मी, अलि ध्यान दिनुपर्छ नि। त्यो वाक्यले लक्ष्मीको मन चिरियो। उनले पहिलो पटक आफै घरमै परायो भएको महसुस गरिन्। अब घरमा सासाना कुरामा पनि वातावरण तातिन थाल्यो। सासूले नदेखिने गरी आगो थपिरहेकी थिइन्। छोरा, म त केही भन्दिन, तर बुहारी आफै बुझ्नुपर्छ। लक्ष्मीलाई भने सधैँ अपराध बोध दिलाइन्थ्यो। आमालाई मन दुख्यो, घरको इज्जत सम्झिनुपर्छ। एक साँझ रमेश ढिलो घर आयो। लक्ष्मीले सोधिन्, आज किन ढिलो? त्यही बेला सासूले भनिन्, छोरा, धेरै प्रश्न नगर, उसलाई पनि आराम चाहिन्छ। लक्ष्मी चुप लागिन्। उनलाई लाग्यो, अब म बोल्न पनि पाउँदिन। राति उनी ओछ्यानमा रोइरहिन्। माइती जान मन थियो, तर सासूको शब्द सम्झिन्, बाहिरका कुरा भित्र ल्याउनु हुँदैन। त्यो वाक्य अहिले बन्देज जस्तै बनिसकेको थियो। केही दिनपछि माइतीबाट आमा बिरामी भएको खबर आयो। लक्ष्मी जान चाहन्थिन्। उनले डराउँदै सासूसँग कुरा राखिन्, आमा, म 2 दिन माइती जान पाए। सासूले चिसो स्वरमा भनिन्, घर छोडेर जान सजिलो हुन्छ, जिम्मेवारी भने गाह्रो। रमेश पनि मौन बस्यो। त्यो मौनता लक्ष्मीका लागि सबैभन्दा ठूलो चोट थियो। त्यस दिनदेखि लक्ष्मीको बोली झन कम हुँदै गयो। घरभित्र उनी केवल काम गर्ने हात मात्र बनिन्। मनका कुरा सुनिदिने कोही थिएन। सरस्वती देवी भने सन्तुष्ट थिइन्। बुहारी र छोराबीच दूरी बढिसकेको थियो। अब उनी घरको सबैभन्दा बलियो आवाज बनेकी थिइन्। तर लक्ष्मीको मनभित्र केही बदलिनै थियो। आँसु सुक्दै थिए, ठाउँमा धैर्य आउँदै थियो। उनले बुझ्न थालिन्, यो सबै संयोग होइन। एक रात उनले पहिलो पटक आफैसँग भनिन्, म कमजोर छैन, म चुप छु, तर अन्धो छैन। त्यो वाक्य सानो थियो, तर त्यहीँबाट उनको चेतना जाग्न थालेको थियो। सासूको चालाकीले परिवारमा फाटो पारेको थियो, तर त्यो फाटोबाटै अब सत्य देखिन थालेको थियो।
लक्ष्मी अब पहिलेको जस्तै रहिनन्। चुपचाप सहने बानी अझै थियो, तर आँखामा नयाँ चमक देखिन थालिसकेको थियो, बुझाइको, सावधानीको। उनले अब हरेक शब्द ध्यान दिएर सुन्न थालिन्, हरेक व्यवहार सम्झन थालिन्, किनकि अब उनलाई थाहा हुँदै थियो समस्या उनी होइनन्। सरस्वती देवी भने अझै पनि आफ्नो चाललाई माया र चिन्ताको खोलभित्र लुकाएर अघि बढाइरहेकी थिइन्। बुहारी, म त तिमीलाई आफ्नै छोरी ठान्छु, उनी सधैँजसो यही वाक्यबाट कुरा सुरु गर्थिन्। लक्ष्मी मुस्कुराउँथिन्, तर मनभित्र त्यो वाक्यको अर्थ अब फरक थियो। एक दिन लक्ष्मीले अनायासै सासू र नन्दको कुरा सुनेकी थिइन्। उनी पूजा कोठाबाट निस्कँदै थिइन्, भान्साबाट आवाज आयो। सबै कुरा मेरो नियन्त्रणमा छ, सरस्वती देवी भनिरहेकी थिइन्। बुहारीलाई चुप राख्न जान्नुपर्छ, छोरा त आफ्नै हो। लक्ष्मीको पाइला एकछिन रोकियो। छातीभित्र कतै गहिरो कुरा टुटे जस्तो भयो, तर साथसाथै मन हलुका पनि भयो। अब प्रमाण छ, उनले सोचिन्। त्यस दिनदेखि उनले प्रतिक्रिया होइन, रणनीति रोजिन्। उनी सासूसँग झगडा गर्न चाहिनन्, बरु उनी शान्त भएर सबै कुरा नोट गर्न थालिन्। कसको अगाडि सासू के भन्छिन्, कसलाई कसरी घुमाउँछिन्। एक साँझ सरस्वती देवीले रमेशलाई भनिन्, बुहारी आजकल अलि घमण्डी जस्ती छे। लक्ष्मी त्यहीँ थिइन्, पहिले जस्तै चुप बसिनन्, शान्त स्वरमा बोलिन्, आमा, मैले कुन कुरा घमण्डले बोले भन्नुहुन्छ? अचानक वातावरण मौन भयो। सरस्वती देवी पहिलो पटक अड्किइन्। त्यो यस्तै लाग्यो, उनले टार्ने प्रयास गरिन्। रमेशले यो दृश्य देख्यो। उसले पहिलो पटक आमाको शब्द र लक्ष्मीको व्यवहार बीच फरक महसुस गर्यो। केही दिनपछि घरमा पाहुना आए। सासूले सबैको अगाडि बुहारीलाई हेप्ने प्रयास गरिन्। आजकल बुहारीलाई काम मन पर्दैन, उनले भनिन्। लक्ष्मीले मुस्कुराउँदै उत्तर दिइन्, आमा, बिहानदेखि बेलुकासम्म गरेको काम सबैले देख्नु भएको छ। नपुगेको भए भन्नुस्, म सुधार्छु। पाहुनाहरू चुप लागे। केहीले लक्ष्मीको पक्ष लिए। सरस्वती देवीको अनुहार खुम्चियो। त्यसपछि रमेशको मनमा शङ्का गहिरिँदै गयो। उनले विगतका घटनाहरू जोड्न थाले। सानो गल्तीमा ठूलो गुनासो, माइतीको कुरा आउँदा चिसोपन अनि सधैँ लक्ष्मीलाई दोष। एक रात रमेशले लक्ष्मीलाई सोध्यो, तिमी यति समय किन चुप लाग्यौ? लक्ष्मीले आँखा रसाउँदै भनिन्, किनकि म घर भत्काउन चाहन्नथे। त्यो वाक्यले रमेशलाई हल्लायो। अन्तिम धक्का त्यति बेला लाग्यो जब रमेशले आफै सुने, सरस्वती देवी छिमेकीसँग भन्दै थिइन्, बुहारीलाई थोरै डरमा राख्नुपर्छ, नत्र टेर्दैन। त्यो क्षण सासूको मखौटा झर्यो। घर फर्केर रमेशले आमासँग सोध्यो, आमा, यो सब किन? सरस्वती देवी पहिलो पटक निरुत्तर भइन्। लक्ष्मी चुपचाप उभिइन्। उनी जितेको जस्तो महसुस गरिरहेकी थिएनन्, तर सत्य बाहिर आएकोमा शान्त थिइन्। चालाकी पर्दाफास भइसकेको थियो। अब प्रश्न एउटै थियो, यसको अन्त्य कस्तो हुने? घरको वातावरण अचम्मको शान्त थियो। त्यो शान्तता सुखद थिएन, त्यो आँधीपछिको मौनता जस्तै थियो। सरस्वती देवी आफ्नो कोठामा थिइन्, ढोका बन्द। लक्ष्मी आँगनमा उभिएकी थिइन्, मनमा अनगिन्ती भावना लिएर। रमेश भने दुई ध्रुवबीच अड्किएको थियो, आमा र श्रीमती। त्यो रात रमेशले पहिलो पटक स्पष्ट निर्णय लिनुपर्ने अवस्था आयो। उसले आमाको कोठामा ढोका ढकढक्यायो। आमा, रमेशले शान्त स्वरमा भन्यो, हामी कुरा गर्नुपर्छ। सरस्वती देवीले केही बेरपछि ढोका खोलिन्। अनुहारमा थकान र गर्व दुवै मिसिएको थियो। अब के कुरा बाँकी छ र? उनले कडा स्वरमा भनिन्। सबै, रमेशले उत्तर दियो। उसले आमासँग सबै कुरा राख्यो, सुनेका शब्दहरू, देखेका व्यवहार र लक्ष्मीको चुप्पीको अर्थ। आमा, म तपाईँको सम्मान गर्छु, रमेशले भन्यो, तर अन्याय चुपचाप सहनु पनि गलत रहेछ। सरस्वती देवी पहिलो पटक कमजोर देखिन्। मैले घर बचाउन खोजेकी हुँ, उनले बचाउ गरिन्। बुहारी हातबाट निस्किन्छ कि भन्ने डर थियो। रमेश गम्भीर भयो। डरले घर बच्दैन आमा, विश्वासले बचाउँछ। उता लक्ष्मी आफ्नै कोठामा थिइन्। उनी डराएकी थिएनन्, तर मन भारी थियो। यदि रमेशले गलत निर्णय लियो भने? तर यसपटक उनले आफूलाई सम्झाइन्, म सत्यमा उभिएकी छु। केही बेरपछि रमेशले लक्ष्मीलाई बोलायो। आज हामी तीनैजना सँगै कुरा गर्छौं, उसले भन्यो। कोठामा मौनता छायो। सरस्वती देवी कुर्सीमा बसिन्, लक्ष्मी शान्त रूपमा अगाडि उभिइन्। लक्ष्मीले पहिलो पटक खुलेर बोलिन्, आमा, म यो घर भत्काउन आएकी होइन, तर अपमान सहेर माया देखाउन पनि सक्दिन। उनको स्वर कम्पित थिएन, त्यो आत्मसम्मानको स्वर थियो। सरस्वती देवीको आँखामा आँसु टिल्पलाए। म गलत थिएँ, उनले बिस्तारै भनिन्, म बुहारी गुम्ने डरले छोरालाई पनि गुमाउने अवस्थामा पुगेछु। त्यो स्वीकारोक्ति नै सबैभन्दा ठूलो हार र जित दुवै थियो। रमेशले स्पष्ट नियम राख्यो, यो घरमा अब कसैले कसैलाई डर देखाएर चल्दैन। आमा, तपाई सम्मान पाउनुहुन्छ। लक्ष्मी, तिमी बराबरी हकदार हौ। केही दिन घर शान्त रह्यो। सरस्वती देवीको व्यवहार बदलिएको थियो। नाटक जस्तो होइन, थकित सच्चाई जस्तो। उनले लक्ष्मीलाई काममा रोक्न थालिन्, सल्लाह सोध्न थालिन्। एक साँझ उनले आफै लक्ष्मीलाई भनिन्, छोरी, मलाई माफ गर। त्यो वाक्य सानो थियो तर धेरै भारी। लक्ष्मीले आँखा रसाउँदै भनिन्, माफी तब सार्थक हुन्छ जब व्यवहार बदलिन्छ। सरस्वती देवीले टाउको हल्लाइन्। समयले सबै घाउ तुरुन्तै निको पार्दैन, तर दिशा चाहिँ बदलिन्छ। यो घरमा पनि दिशा बदलिएको थियो। लक्ष्मी अब डराएर होइन, आत्मसम्मान साथ बाँचिरहेकी थिइन्। रमेश अब मौन दर्शक थिएन र सरस्वती देवी अब चालाक सासू होइन, गल्ती स्वीकारेकी आमाजु थिइन्। सासूको चालाकी यहीँ समाप्त हुँदैन। यसको अन्त्य एउटा पाठ हो। घर डरले होइन, सत्य र सम्मानले टिक्छ।